नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। निरन्तर वर्षाले यतिखेर देशभरको जनजीवन प्रभावित भएको छ। 100 जना भन्दा बढीको ज्यान गएको छ भने खर्बौंको क्षति भएको छ। सरकारले तत्काल राहत र उद्धारमा जोड दिने बताए पनि त्यो खालको अवस्था देखिएको छैन र पीडितहरूले गुहार गरिरहेका छन्। अकस्मात अचानक भएको यो वर्षाले यो किन र कसरी आयो वर्षा, यो वर्षाको कारण जलवायु परिवर्तन हो कि अथवा नियमित हो, यो धेरैको चासोको विषय बनेको छ। अचानक आएको यो वर्षाले पानीले देशभरको जनजीवनमा क्षति पुर्याएको छ। अबको यो खालको प्राकृतिक विपद र प्रकोपले अब कस्तो खालको सङ्केत गर्छ र दीर्घकालीन विकासको लागि के खालको सोच बनाउनु पर्छ भन्ने विषय पनि यतिखेर बहसको रूपमा उठान भएको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ, किनकि काठमाडौँ उपत्यका समेत यतिखेर बन्द भएको छ र चारै नाका यतिखेर बन्द भएको छ। बाढी पहिरोले सडकहरूमा क्षति पुर्याएको छ। त्यसकारण अब काठमाडौँ पनि कति सुरक्षित छ भन्ने विषय पनि उठान भएको छ र काठमाडौँ वरपरका जुन खोला नालाहरू छन् ती खोला नालाले वितण्डा मचाएका छन्। त्यसकारण काठमाडौँ अब थप प्लानिङ गर्नुपर्छ कि पर्दैन भन्ने बहस फेरि प्रारम्भ भएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता पूर्वाधारविद डाक्टर गोविन्द राज पोखरेल। यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आराम हुन्छ
हजुर,
डाक्टर साहब? यो असार साउन भदौ सकिएर बर्सात हामीले लगभग बिदाई गऱ्यौँ भनेको यो अचानक पानी पर्यो, लगातार झन्डै 2 दिन त कम्प्लिट पानी पर्यो र त्यसै देशभरको जनजीवनमा एक किसिमको क्षति पुर्यायो, ठुलो धनजनको क्षति पुर्यायो।
त्राहित रह्यो।
यो के हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि यो मुलुकले के सोच्नुपर्छ, राज्य संरचना बसेकाहरूले मुलुकको अवस्था, हिमाल पहाड तराईको अवस्था के अवस्थामा रहेछ, अब कसरी प्लानिङ गर्नुपर्छ, कसरी पूर्वाधारको विकास गर्नुपर्छ। पूर्वाधारको विकास पनि देखिहाल्यो, एक झड्काको पानीले सक्दो रहेछ। म छलफल यहाँबाट प्रारम्भ गरेँ, अवस्था के छ?
सक्छ। अब सबभन्दा पहिले त जुन यो विपद आयो हैन, सबभन्दा त्यसमा अब धेरैले धन गुमाउनु भयो, धेरैले ज्यान गुमाउनु भयो, उहाँप्रति अब हामीले संवेदना प्रकट गरौँ। धन जनको जुन क्षति भयो यसप्रति दुःख व्यक्त गर्नुपर्ने हुन्छ। र दोस्रो कुरा के भने यो जुन अहिले किसिमको यो दसैँ आउने बेलामा यस्तो किसिमको जुन वर्षा भयो, यो अन्तर्राष्ट्रिय स्तरमै यो जलवायु परिवर्तन, हिजो फ्लोरिडा युएसमा पनि धेरै यस्तै विपदहरू आइराखेका छन्। त्यस कारणले जुन यो मौसम जलवायु परिवर्तन भएको छ, यो क्लाइमेट चेन्जले गर्दाखेरि व्यापक रूपमा परिवर्तन छ। पानी पर्ने बेलामा सुक्खा हुने, पानी नपर्ने बेलामा पानी पर्ने, मुस्ताङमा बाढी जाने, यो सबै जलवायु परिवर्तनको असर हो। तर नेपालमा जलवायु परिवर्तनको असर अझ धेरै पर्छ, किनभने हाम्रो अब हिमालयहरू छन्, तिनमा हिउँ नजम्न सक्छ होइन, अब अतिवृष्टि हुन्छ, अनावृष्टि हुन सक्छ। यो सबै किसिमको मोडलिङ गरेर वैज्ञानिकहरूले भनिराखेका छन् र यसको वार्निङ पनि गरेका छन्। तर कति बेला के कारणले हुन्छ भन्ने कुरा भन्न सकिँदैन। तथापि त्यो हाम्रो एउटा अन्तर्राष्ट्रिय स्तरकै कारणले, यो बाह्य कारणले पनि हो, ग्लोबलै वार्मिङ भएपछि त्यो विभिन्न देशमा यस्ता घटनाहरू घटेका छन्, हाम्रोमा पनि घटेको छन्। तर यसको लागि पूर्व तयारी गर्ने भनेर विभिन्न हजुर,
अब पूर्व तयारीभन्दा अगाडि अझै कति क्षति बेहोर्नुपर्छ यस्ता खालका प्राकृतिक प्रकोप र त्यसपछिको विपदबाट?
यो त अथार रूपमा चाहिँ यस्तो भइरहेको छ भनेर पहिलेदेखि वार्निङ भइराखेको छ तपाईँलाई। अब किनभने ग्लोबल वार्मिङले गर्दा जुन हाम्रो पुरानो किसिमको जुन मौसमको एउटा प्याटर्न थियो, मनसुन यति बेला आउने, वर्षा यति बेला रोक्ने, त्यो सबैमा परिवर्तन भयो। अब किनभने जलवायु नै परिवर्तन भयो होइन, पृथ्वीको बाह्य जुन तापक्रम बढेको छ त्यसले गर्दाखेरि अब समुद्र के किसिमले चल्छ, जुन पहिला समुद्री ज्वार भाटाहरू कसरी आउँथे होइन, त्यस कारणले यसले अनावृष्टि अतिवृष्टि लिएर विभिन्न किसिमको घटना अझ बढ्दै जान्छन्। यसमा
भनेपछि पृथ्वीको सिस्टमै परिवर्तन हुन खोज्या हो।
यो जलवायु परिवर्तनै हो, जलवायु परिवर्तन नै हो। किनभने यो बेलामा पानी पर्ने र हाम्रो देशमा अरू देशमा पनि यस्तो भइराखेको छ। तर मुख्य कुरा के हो भने यो कुरा चाहिँ हुन्छ भनेर वैज्ञानिकहरूले भनिराखेका छन् र यही वर्षा पनि हाम्रै जलवायु होइन, यो जल तथा यो जल मौसम विज्ञान जुन महाशाखा छ उहाँहरूले त भनिराख्नु भएको छ नि, कि यस्तो पानी आउँछ, 56 जिल्लामा खतरायुक्त चाहिँ बाढी हुनसक्छ, तयारी हुनुहोस् भनेर त भनेको थियो। तर त्यसमा जुन सन्देश पनि प्रवाह गरेको थियो, हाम्रो मौसम पूर्वानुमान गर्ने जुन विज्ञहरू छ, हाम्रो सरकारी संयन्त्र छ, उहाँहरूले त आफ्नो काम गरिराख्नु भएको थियो र तपाईँले हरेक घन्टामा राति 1:30, 12:30, 2:30 हरेक घन्टामा उहाँहरूले सामाजिक सञ्जाल मार्फत यति पानी पर्यो, तटबन्ध तल बसेको मान्छेहरू सावधान रूपमा बस्नुहोस् भनेर सामाजिक सञ्जालमा आएको
एक हप्तादेखि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सूचना जारी गरेको थियो, तर जनताले नठेरेर बसे।
सूचना जारी गर्यो। होइन, दुईवटा कुरा, त्यो सूचना तपाईँले अब ट्विटरमा राख्नुहुन्छ भने मैले हेर्छु होला होइन, तर त्यसलाई जति किसिमले चाहिँ तल्लो तह भुइँ मान्छे कहाँ पुग्न पर्ने, अब भुइँ मान्छेले रेडियो पनि नसुन्न सक्छ सक्यो।
भनेपछि आम मान्छे कहाँ पुग्न सकेन सूचना।
अब जस्तै तपाईँले मोबाइल डायल गर्दाखेरि त हिजो भन्यो, अब त्योभन्दा पहिले भनेर मोबाइल डायल गर्दा ल है पानी आउँदैछ, अब त्यसमा फेरि भाषाको समस्या हुनसक्छ होइन, सबै नेपाली भाषा त नबुझ्न सक्छन् नि पक्कै नै, किन हामी त बहुभाषिक देश हो नि।
पक्कै पनि।
त्यस कारणले यो तयारी त भयो, तर पूर्व तयारी, तर त्योभन्दा अझ बढी सन्देश दिएर मान्छेलाई वार्निङ गर्ने कुन जुन विपद व्यवस्थापन जुन छ हाम्रो एउटा प्राधिकरण छ, त्यसले केही काम गर्यो, जस उसँग भएको साधन स्रोत जति छ उसलाई जति अधिकार दिएको छ त्यो काम गरेको देखिन्छ। र जुन सन्देश तलसम्म जाने हो, हामीसँग सन्देश दिनलाई विषयवस्तु पनि तयारी थियो, तर त्यो सन्देश चाहिँ अझ तलसम्म पुगेन सायद।
पछि राज्यले हेलचेक्राइ गयो, राज्यको हेलचेक्राइले गर्दाखेरि
होइन, राज्यले चाहे जति गर्न नसकेको भनौँ, नगरेको पनि त होइन, सन्देश त आइराखेको थियो, तपाईँले मिडियामा आइराखेको थियो, रेडियोहरूमा आइराखेको थियो,
यति ठुलो व्यापक क्षति जनधनको हुने रहेछ।
हुन्छ।
अनि
तर मुख्य कुरा के भने अब जनधनको क्षति हुन्छ भनेर आकलन गरेर त्यसको हुँदाखेरिको तयारी, जस्तै हिजोको उद्धारको कुराहरू छ, त्यसमा चाहिँ अलिकति विशेष गरी गृह मन्त्रालय चाहिँ चुकेको देखिन्छ।
हिजोको त्यो प्राकृतिक प्रकोप पछिको विपदमा उद्धार र राहतको लागि गृह मन्त्रालय चुक्यो।
हजुर, किनभने हामीसँग जे जति अब नेपाली सेना, अब हाम्रो सुरक्षा निकायका दुइटै प्रहरीको बलहरू, उहाँहरू तयारी अवस्थामा हुनुहुन्थ्यो, तर उहाँहरूसँग हामीले सुन्यौँ अब रुख ढलेर बाटो छेकेको छ, एउटा काट्ने करौँती पनि छैन उहाँहरूसँग होइन। अब फिल्डमा खटाएर मात्र पनि भएन, साधन र स्रोत पनि दिनु पऱ्यो नि परिचालनलाई। अब सेना अथवा प्रहरीका मान्छेहरू सशस्त्र प्रहरी गएर व्यक्तिमा गएर मात्रै हुँदैन, तपाईँलाई त्यहाँ औजार त चाहियो। हिजो एउटा कुन सञ्चार माध्यममा आइरहेको थियो, उहाँहरूले रुख हटाउनको लागि काट्ने करौँती पनि छैन, हातले उठाएर त उठाउने। त्यस कारणले जुन किसिमले यो आउँछ भन्ने सूचना त जारी भयो, तर आइसकेपछि विभिन्न जोखिमहरू त हुन्छन् नि, विभिन्न घटनाहरू गर्छन्, दुर्घटना गर्छन्, उद्धार गर्नुपर्छ भनेर त्यसको तयारीको लागि पूर्व बैठक, जसरी हिजो गृहमन्त्रीले मान्छेहरू
यो देशका शासकहरूलाई जलवायु परिवर्तनको असर कतिसम्म हुन्छ भन्ने कुरा हेक्का छैन क्या त्यसो भए? किन यसलाई मतलबै छैन?
होइन, अब यसो छ, शासकहरू कस्तो भयो भने तपाईँ यो यसको मन्त्रालयको जिम्मा लिने त मन्त्री हो नि। अब मन्त्रीहरूको के ध्यान देखियो भने आफ्नो निर्वाचन क्षेत्र गर्ने र नेतालाई रिझाउने, जनतालाई रिझाउनु पर्दैन। आफ्नो निर्वाचन क्षेत्रको जनतालाई रिझाए भयो, सरुवा गरिदिने, बढुवा गरिदिने, एक दुई चारवटा जागिर खुवाइदिने अथवा एक दुईवटा बाटो बनाइदिने, त्यो भएपछि निर्वाचन क्षेत्रको जनता सोझो छ, त्यसलाई रिझाउने। अनि यता केन्द्रमा आइसकेपछि नेता रिझाउने, नेताको आसेपासे भएपछि अनि तपाईँ मन्त्री पाइयो। मन्त्री पाएपछि मन्त्रीले गर्नुपर्ने जुन पर्फर्मेन्स हुन्छ, धेरै नेताले, सबैलाई म आरोप लाउन, धेरै नेताले गर्दैनन्। र अहिले जुन हिजो राजधानी जस्तो ठाउँमा एउटा टहरामाथि बसेर हामीलाई बगाउन लाग्यो गुहार गुहार भन्दाखेरि त्यो चाहिँ उद्धार गर्न नसक्नु। अब राजधानीमै तपाईँले गर्न सक्नुहुन्छ भने तपाईँले कोशीतिर, महाकालीतिर बाहिरको जनतालाई कसरी उद्धार गर्न सक्नुहुन्छ भन्दाखेरि जुन कमान्ड गर्ने मन्त्रालयको नेतृत्व लिने गृहमन्त्रीले चाहिँ एक प्रकारको गैर जिम्मेवारीपन नै हो उहाँको चाहिँ।
पछि यो घटनामा यो जुन खालको आरी घोप्टे वर्षा आयो, यो आरी घोप्टे वर्षालाई राज्यले नजरअन्दाज पनि गर्यो र नजरअन्दाजसँगै जस्तो खालको तयारी गर्नु पर्थ्यो त्यो पनि गर्न सकेन।
होइन, तपाईँले जब हिजो हजुर
र राज्यमा बस्ने शासकहरूलाई यो जलवायु परिवर्तनको असर कति पर्छ भन्ने कुरा यिनीहरूलाई सूचना पनि थाहा छैन, यिनीहरूलाई कुनै जानकारी छैन।
होइन, तपाईँ सुरक्षा निकायहरू, मौसम विज्ञानमा काम गर्ने वैज्ञानिकहरू सबैले भनिराखेका छन्, विपद हुन सक्छ, विपद हुन सक्छ, तर कमान्ड लिनेले हिजो बिहान तपाईँलाई त्यत्रो बाढी आइरहेछ, तपाईँले सामाजिक सञ्जालमा नदीका सबै नदीले खतराको तह पार गरिसके भनेर भनिराखेको छ। भनेपछि तपाईँ हिजो बिहानै 6-7 बजेतिर कमान्डको बसेर गृह मन्त्रालयमा बसेर कहाँ कहाँ के भएको छ स्रोत साधन सबै परिचालन गर्नुपर्छ नि। जब राजधानीमा मान्छे बगाउन थाल्यो, डुब्न थालेपछि अनि बल्ल उहाँहरूको आँखा बिउजिन्छ। त्यसकारणले अब यस्तो एउटा लाजमर्दो अझ भिजिबिलिटी भएन र चाहिँ उद्धार गर्न सकिएन भन्नु, जबकि त्यहाँ एकजना व्यक्तिले उद्धार गर्यो होइन, व्यक्तिले उद्धार गर्नु अब भिजिबिलिटी होइन, त्यो मौसमको भिजिबिलिटी होइन, सरकारको भिजिबिलिटी नभएको त्यो चाहिँ
एउटा व्यक्तिले जोखिम मोलेर मान्छेको ज्यान जोगाइरहेको थियो, पछि सरकारले आँखा देखेन।
सरकारले भिजिबिलिटी देखेन। त्यस कारणले हामीलाई केही जति गर्नुपर्ने थियो र जुन किसिमले कमान्ड लिएर परिचालन गर्नुपर्थ्यो, साधन स्रोत परिचालन गर्नुपर्ने थियो, त्यो किसिमको नेतृत्व चाहिँ देखिएन,
पछि रमेश लेखकको क्षमताले भ्याएन।
भ्याएन।
अब यत्रो बाढी पहिरो गइरहेछ, रमेश लेखक हिजो अस्ति बस्नुपर्ने बैठक हिजो दिउँसो बसिरहेको थिए,
दुःखका साथ होइन, दुःखका साथ भन्नुपर्छ, उहाँ चाहिँ अब राम्रो मान्छे, सबै बोली मिठो भएर मात्रै हुन्न, काम राम्रो हुनुपर्छ।
एक्सन देखिएन। झन्डै 100 जना भन्ने बढीको ज्यान गएको छ, ज्यान गइसकेको छ, 47-48 जनाको बेपत्ता अवस्था छ।
देखिएन, एक्सन देखिएन। 112 जनाभन्दा बढी भइसक्यो र गृहमन्त्रीले अब तपाईँ प्रहरी खटाएर मात्रै हुँदैन, प्रहरीलाई साधन स्रोत खै त
निर्देशन मात्रै दिएर हुन्छ, स्रोत साधन चाहियो नि त, पैसा चाहियो।
हुँदैन। अहिलेको धेरै जुन सत्तामा जाने अब आदरणीय जुन मन्त्रीहरूको उहाँहरूको एउटा भाषा नै छ निर्देशन दिने।
अनि
निर्देशन दिएको कारण हुन त त्यो जुन संरचना छ त्यो संरचनामा त्यो किसिमको क्षमता हुनु पर्यो, त्यो संरचना त्यो किसिमको साधन स्रोत हुनु पर्यो। अब सेना गएर दौडेर बाढीमा त उद्धार गर्न सकिन, त्यसमा त्यसलाई हेलिकप्टर हुनु पर्यो, विभिन्न अब लाइफ ज्याकेटै छैन रे सफिसियन्ट भन्ने कुराहरू। जब सरकारको एउटा त्यही संरचनाले होइन यस्तो बाढी हुँदैछ, 56 जिल्ला खतरामा छन् भनेको भनै छ भनेपछि गृह मन्त्रालय त सुतेर बस्ने होइन नि।
अब भौतिक यातायात तथा पूर्वाधार निर्माण मन्त्रालय के भन्छ भने मन्त्रीज्यू देवेन्द्र दाहाल भन्दै हुन्थ्यो यो साँझ मैले निर्देशन दिएको छु बाटो खुल्छ अरे। निर्देशन दिएर बाटो खुल्छ, बाढी पहिरोले बाटो बिजोग बनाइसक्यो, सबै क्षति किलोमिटर किलोमिटर बगाइसक्यो।
त्यही भएर मन्त्री हुनेहरूलाई आफूले के गर्ने भन्ने नै थाहा रहन्छ।
अनि
मन्त्री हुने भन्ने मान्छे, तपाईँ भौतिक पूर्वाधार मन्त्री हुनुभयो, देशका सडकहरूको अवस्था के छ, कहाँ बन्दैछन्, साधन स्रोत कति छ, किन तिनी समयमा सम्पन्न भएनन्, किन गुणस्तरीय रूपले सम्पन्न भएन, कुन कुन नीति नियमले बाधा अडचन गरेको छ, कुन कुन निकायबीच समन्वय गर्नुपर्ने हुन्छ, कुन कुन सरोकारवालाबीच समन्वय गर्छु, त्यो सबै ल्याएर आफ्नो मन्त्रालयले पाएको जिम्मेवारी निभाउने हो नि।
तपाईँहरू जानेको बुझेको मान्छेलाई न टिकट दिन्छन्, न सांसद जिताउँछन्, न मन्त्री बनाउँछन्, या त जसले जान्दैन त्यसले अवसर पाउँछ यो मुलुकमा त।
होइन, त्यो यसो छ, होइन होइन त्यो होइन यसो अवसर होइन, तर तपाईँ मन्त्री हुँदै जाँदाखेरि त जन्मेरै कोही जानेर आएको हुँदैन। तपाईँ मन्त्री भइसकेपछि भौतिक पूर्वाधार मन्त्री हुँदाको त एक हप्ताभित्र देशैभरिका सडक, विशेष गरी राष्ट्रिय स्तरका सडक, अहिले त सङ्घीय सरकार छ, त्यो सडकको अवस्था कस्तो छ, कहाँ नाका छ, जस्तै काठमाडौँ राजधानी जस्तो ठाउँमा बुटोलबाट माइक्रो आइरहेछन्, दुईवटा बस डुबिसके, राज्यलाई थाहा छैन। यो त मेजर आयो नि,
43 जना खसिसक्यो, डुबिसक्यो, ज्यान गइसक्यो एउटै बसको, त राज्य निर्देशन दिएर बसिरहेछ।
खोजिसक्यो हो। होइन, तपाईँ जब त्यहाँ हाम्रो गृह मन्त्रालयको प्रहरीहरू छन्, तपाईँ नजानुहोस्, बाटो ठाउँ ठाउँमा त नाकामा छ नि, अब उहाँहरूलाई वाकीटकी नै छैन होला, उहाँहरूलाई फोनै सेटेलाइट नै छैन होला। भन्नाले त्यो किसिमको जुन कमान्ड लिएर मन्त्रालय मन्त्री हुनु पर्यो। मन्त्री भनेको के भयो भने म राजनीतिमा लाएँ, ढुङ्गा फालेर होस् कि नेताको चाकडी गरेर होस् कि म राजनीतिमा लाएँ, एकचोटि सांसद भएपछि मलाई पुरस्कार दिनको लागि चाहिँ मन्त्री बनाउनु पर्छ भन्ने किसिमको सोच जुन राजनीतिमा हाबी भएको छ, त्यस कारणले मन्त्री हुने मान्छे पनि गैरजिम्मेवार रूपले चाहिँ प्रस्तुत हुने। अब आफू चाहिँ उहाँलाई चाहिँ मन्त्री जनताले पुरस्कार दिएर बनाएको, उहाँ जनताको सेवा होइन।
हिजो सडकमा एकजना आक्रोश पोख्दै थिए, जस्ता नेता उस्तै मन्त्री, यस्तै भोग्ने यस्तै चल्ने भनेर हिजो नागरिकहरू आक्रोश पोख्दै थिए।
होइन होइन, मैले
जस्ता जनता उस्तै मन्त्री, यस्तै भोग्ने हो रे, जस्ता मन्त्री त्यस्तै काम गर्छन् त्यस्तै भोग्ने।
हो, किनभने यसले एउटा के हो भने तपाईँले क्रुसियल मिनिस्ट्री गृह मन्त्रालय, नेपाल जस्तो पहाडी मुलुकमा सडकहरू आज राजधानी एक प्रकारले नाकाबन्दी छ, सडकै छैन होइन। त्यस कारणले यो जुन राजनीतिमा लाग्नु बन्द छ, तपाईँलाई एउटा मात्रै हुन्छ, कतिसम्म अदूरदर्शी र कतिसम्म सतही इन्फर्मेसनमा ल्याएर नेताहरूले चाहिँ निर्णय गर्छन् भन्ने कुरा तपाईँलाई फास्ट ट्र्याक 118 अर्बमा फास्ट ट्र्याक बन्दै थियो।
चौतर्फी बन्द छ, यहाँ हाहाकार भइसक्यो तरकारीको।
25 वर्ष त्यसले फास्ट ट्र्याक चलाएर बनाएर निर्माण गरेर प्रत्येक वर्ष 2.2 अरबको हिसाबले जम्मा 55 अर्ब रुपियाँ लान्थ्यो र 118 अर्बमा स्क्यालेसन 10% दिए पनि कम्तीमा त्यही तपाईँ 130 अर्बमा त्यो फास्ट ट्र्याक बन्थ्यो। अनि त्यो फास्ट ट्र्याकमा त्यति बेलाको मसँग दस्तावेज सबै दलका, यो दल ऊ दल भन्दैन, तत्कालीन बेलामा भएका दलका मान्यहरूले संसदीय समितिबाट यो फास्ट ट्र्याक बनाउन दिनुहुन्न, सरकारले नै बनाउनुपर्छ, यसरी दिँदा महँगो पर्छ भन्नुभयो, त्यो
महँगो पनि पर्छ, राष्ट्रघात पनि हुन्छ भने
भन्नुभयो। अब अहिले चाहिँ त्यो 118 दिएको अब एस्कालेसन भएर 150 अरब भयो भने त आज त फास्ट ट्र्याक त सम्पन्न हुन्थ्यो, 150 अर्बमा फास्ट ट्र्याक सम्पन्न हुन्थ्यो।
हुन्थ्यो।
त्यो सञ्चालन गर्ने कम्पनीले त्यसको सबै मर्मत सम्मार गरेर वार्षिक 2 अर्ब 20 करोड उसले आफ्नो गरे बापतको लगेर जम्मा 55 अरब लगेर चाहिँ फास्ट ट्र्याक आज सम्पन्न हुन्थ्यो। र त्यो फास्ट ट्र्याक सम्पन्न भएको भए कति बचत हुन्थ्यो। आज तपाईँ यति अरू सडक जस्तो भत्किने थिएन नि त्यो सडक त, होइन? त्यस कारणले त्यति बेलाका मान्यहरूले आज अनि के भयो, अब हाम्रो सुरक्षा सेना, अब सेनाले त सरकारको निर्देशन नो भन्न त सक्दैन। सेना भन्ने यस्तो संरचना होस्, आदेशमा उसले जहिले मर्न जा भने पनि जानुपर्छ, मान्नुपर्छ।
सरकारको आदेश मान्छ उसले, आदेशमा चल्छ। हो।
लगेर राजनीतिक फाइदाको लागि चाहिँ सेनालाई भिडाए। अब सेनाले त्यो बारेमा सिक्नु पर्यो, कन्सल्ट्यान्ट लिनु पर्यो। अब सेनाका सबै संरचना त्यसरी, सेना भने त अर्को कामको लागि हो नि, होइन? अनि लगेर सेनालाई चाहिँ भिडाइदिइसकेपछि सेनाले त नो भन्न सक्दैन। यस्तो किसिमले राजनीतिक रूपले लगेर आज चाहिँ सेनाले बनाउँदा गर्दाखेरि अब विभिन्न त्यहाँ समस्याहरू आउँछन्, सेनाले पनि अब एक्सपर्टहरू ल्याउनु पर्ने हुन्छ। अब हाम्रो त्यो बन्ने बेलासम्म कति खर्ब कति सय अर्ब जाने हो,
फेरि हाम्रो संरचना कस्ता रहेछ देखियो नि त। एक झड्काको पानीले सबै मेची महाकाली बन्द गरिदिएको छ, एक झड्काको पानीले।
होइन? त्यस कारणले
अनि
तपाईँले यो विपद हुन्छ, भूकम्प आउँछ। हेर्नुहोस् न, सुशील कोइराला प्रधानमन्त्री हुँदा त्यत्रो भूकम्प आयो, 32वटा जिल्ला प्रभावित भए 72 सालको, एकजना मान्छे पनि उद्धार नपाएर औषधि नपाएर मरेन।
72 सालको भूकम्प।
अब घरले नै च्यापेर मर्ने त अब विपदले गर्न सक्छ, तर विपदपछि घाइते भएर रेस्क्यु नभएर उपचार नपाएर कोही पनि मरेन 72 सालको भूकम्पमा।
अब त्यही संरचनाले मरु आफ्नो ठाउँमा छ।
त्यो सबभन्दा राम्रो हिसाब, कसैलाई खाना नपाएर सबैलाई त्यो देशै कामेको बेलामा पनि सरकारले कमान्ड बसेर तुरुन्तै भूकम्प गएको 5 मिनटपछि सुशील कोइराला चाहिँ उहाँ बागडुङ सम्मेलनमा गएको फर्केर आउनुभयो, आफ्नो उपचार पनि नगरिकन आएर कमान्ड चाहिँ तपाईँको गृह मन्त्रालयमा बसेर काम चाहिँ सबै मन्त्रीहरू जम्मा भएर चाहिँ परिचालन भएर काम भएको थियो। अब हिजो तपाईँले 3 दिनदेखि अविरल वर्षा आउँछ, आरीघोप्टे वर्षा आउँछ, 56 जिल्ला चाहिँ तपाईँ विपदमा जान सक्छन्।
आरेगोप्टे वर्षा आउँछ।
रातिदेखि नै जल तथा मौसम विज्ञान विभागले र जारी गरेको गरेछ, हरेक घन्टा नदीकोले तह पास गरेको। तर राज्य, तर हाम्रो मन्त्री परिषदका आदरणीय मन्त्रीजीहरू आराम गरेर सुतिराख्नु भएको छ र जब धेरै काठमाडौँमा जलमग्न हुन्छ अनि बल्ल बल्ल मिटिङ बस्नुहुन्छ।
कुनै पनि राति यातायात सेवा नचलाउनु भनेको छ। तब सिंहदरबारमा बैठक बस्यो।
त्यस कारणले यो साह्रै गैर जिम्मेवार हो, किनभने विपद आउँछ, विपदलाई उहाँहरूले रोक्न सक्नुहुन्न, रोक्नुपर्छ पनि हामीले भन्दैनौँ।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकाबाट संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जानुभएको केपी शर्मा ओलीले आइतबारदेखि घाम लाग्छ, म यहाँको कार्यक्रम छोट्याएर आउँदैछु, ढुक्क आउनुहोस् भनेर खबर पठाउनु भएछ।
भूकम्प आउँछ, विपद आउँछ, होइन? उहाँले त्यहाँ बोलिसक्नुभयो, अब बाँकी के काम छ त त्यहाँ?
आइतबारदेखि घाम लाग्छ, पानी पनि कम हुन्छ, म आइहाल्छु भन्नुभएको छ उहाँले।
ठिक छ। तर मैले भन्न खोजेको राज्यको जुन एउटा तदारुकता हुन्छ, जुन जिम्मेवारीपन हुन्छ, तपाईँसँग साधन छैन होला, स्रोत छैन होला, कम्तीमा पनि तपाईँ कमान्डमा बसेर ल है हामीसँग हेलिकप्टर मात्रै यति मात्रै छ, तपाईँहरू सुरक्षित बस्नुहोस् भनेर लाइभ चाहिँ गृह मन्त्रालयबाट जारी गर्न पाएको भए पनि त जनताले सरकार चाहिँ हाम्रो पछाडि रहेछ भन्ने त सोध्थ्यो नि त
एक हप्ता 15 दिन अगाडि तयारी गर्नुपर्थ्यो सरकारले।
सरकारले, होइन? तपाईँ गृह मन्त्रालयले राष्ट्रिय विपद प्राधिकरणको मिटिङको नेतृत्व गरेर पटक हरेक दिन दुईचोटि बसेर देशैभरि यो सन्देश हरेक भाषामा ल सरकार चाहिँ तदारुक छ, तपाईँहरूलाई पर्न सक्छ, हामीसँग हेलिकप्टर कम छन्, हामीसँग साधन स्रोत कम छ, तपाईँहरू सुरक्षित रहनुहोला सबै नदी किनारका बस्तीहरू भनेर व्यापक रूपमा जुन सन्देश
हिजो दिउँसो बैठक बस्ने हो, सरकारले सकेको थिएन कि एकजना सामाजिक अभियन्ता आशिका गुरुङ भन्नेले उद्धारको सामान लगिसकेका थिइन्, सरकार पुगेको थिएन।
होइन। अब त्यो यसो छ, सरकार भने होइन, सरकार भनेको सरकारले फेरि सबैलाई हेर्नुपर्छ।
होइन, नागरिक त्यो पो असम्भव हो मलाई त।
यो अब एक्टिभिस्टहरूले एक दुई ठाउँमा गरेर त्यसलाई चाहिँ
सरकारले त एक ठाउँमा पनि लान सकेन, कम्तीमा अभियानकर्ताले एक ठाउँमा पुर्याए।
होइन, तर सरकार भनेको त्यो एकजना इन्डिभिजुअल एक्टिभिस्ट जस्तो त गर्न सक्दैन। तैपनि विपद जान्छ बाबा, सरकारले विपद सबै विपद रोक्न सक्दैन, तर विपदको लागि पूर्व तयारी भएर बस्नुपर्ने काम त आफ्नो हैसियत आफ्नो क्षमता अनुसार त कमान्ड लिनुपर्ने हुन्छ नि।
तर मान्छेले भने सामाजिक सञ्जालमा एउटा अभियन्ताले कम्तीमा 3 जना मान्छे बचाइन्, तर राज्यले 1 जना बचाउन सकेन भने जनताले।
तपाईँले जब तर के हो भने होइन, राज्यले बचाएको छ, हाम्रो सेनाहरूका जवानहरू जानुभएको छ, रेस्क्यु गर्नुभएको छ, सशस्त्र प्रहरीहरूले चाहिँ तपाईँ काठमाडौँमा डुङ्गा लिएर मान्छेहरूलाई उद्धार गर्नुभएको छ, नगरेको होइन। तर मैले भनेको चाहिँ राजनीतिक नेतृत्वको कमान्डको ग्याप जुन देखियो त्यो मात्रै होइन, तर सशस्त्रका नेपाली सेनाका नेपाल प्रहरीका साथीहरू त बिहानैदेखि सक्रिय भएर फिल्डमा लाग्नुभएको थियो। तर जुन किसिमको राजनीतिक नेतृत्वले चाहिँ जनतालाई जुन आशा र भरोसा दिने हुन्थ्यो नि, कमान्ड गर्नुहुन्थ्यो नि, त्यो चाहिँ नदेखिएको मात्रै।
डाक्टर साहब, हामी भूकम्पको त्राई त्राईमा छौँ, हामी बाढी पहिरोको त्राई त्राईमा छौँ, हामी हिउँ पहिरोको त्राई त्राईमा छौँ, हामी आगलागीको अस्ति भर्खर त्यत्रो ठुलो क्षति बेहोर्नु पर्यो त्यसको त्रासमा छौँ, हिमालतिरका सबै हिमालहरू सुक्खा भइसके, अब प्रदूषणको अनि
यी तयारीमा छौँ, आग लागेको तयारीमा छौँ, हामी प्रदूषणको तयारी छौँ। साउथमा ठुलो प्रदूषण भयो भने सबै हामीमा आएर हामी प्रदूषणको पनि तराई तराईमा छौँ।
राज्य तयारी हुनु पर्दैन।
त्यति होइन, त्यो किसिमको होइन, यसो छ।
प्राकृतिक प्रकोप तयार छ तर राज्य तयार छैन, नेपाल तयार छैन।
त्यसको लागि होइन दीर्घकालीन तपाईँले पूर्वाधारतिर किन धेरै पहिरोहरू त पूर्वाधारले भएको छ। तपाईँलाई थाहा होला 2072 सालको बजेट ल्याउने बेलामा हामी राष्ट्रिय योजना आयोगमा थियौँ, हाम्रो साथी टिमसहित हामीले त्यो भाग 2 भन्ने 1,50,000का जुन बाँडेर डोजर लगाउने, म भन्छु के भने हाम्रो यो विकासको मोडेल कस्तो भयो भने एउटा सुन्दर आमाको तपाईँ हेलिकप्टर लिएर हिँड्नुभयो भने सुन्दर आमाको गालामा बच्चाले जसरी चिथरेको हुन्छ नि, एकदम राम्री आमाको गाला जसरी बच्चाले चिथरेर कुरूप बनाइदिएको हुन्छ, हामीले हाम्रा पहाडहरू हाम्रा बस्तीहरू डोजरले कोतरेर त्यस्तै कुरूप बनाएका छौँ। तपाईँलाई 5वटा घर छ, उहाँहरूको पहिलो मागै बाटो जाने हुन्छ होइन, अनि राजनीतिक दलले बाटो लगिदिएपछि खुसी पार्ने हुन्छ। त्यस कारणले यो सडक सञ्जालको एउटा चाहिँ खाका स्थानीय तहले, प्रदेशले, सङ्घले कसरी जाने हो, यो चाहिँ खाका बनाउन जरुरी छ। र हामीले कम्तीमा पनि राष्ट्रिय स्तरका सडकहरूको चाहे निजी क्षेत्रलाई दिएर होस्, चाहे पिपिपी मोडेलमा गएर होस्, 12 महिना 24 घन्टा सञ्चालन हुने खालको चाहिँ संरचना बनाएनौँ। आज झन्डै तपाईँ 1 करोड मान्छे बस्ने राजधानीमा आज नाका बन्द छ।
बन्दै छ, न मुङ्गिरबाट आउन सकिन्छ, न बनेपा राजमार्ग खुलेको छ।
मन्त्रीहरूले दसैँका अगाडि खाल्टाखुल्टी पूर्ण चाहिँ म निर्देशन दिएको छु भनेर मन्त्री उम्किन्छ। त्यस कारणले जब तपाईँ राजनीतिक नेतृत्व भिजनविहीन, गैर जिम्मेवार हुन्छ, त्यति बेला चाहिँ जनताले दुःख पाउँछन्।
आज सर्वदलीय बैठक, पुष्पकमल दाहाल प्रचण्ड प्रतिपक्षी दलको नेता, उहाँले पनि अहिले सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। सत्ता पक्षले पनि आज सर्वदलीय बैठक आह्वान गरेको छ।
होइन,
यो 2-3 दिन अगाडि, एक हप्ता अगाडि गर्नुपर्ने सर्वदलीय बैठक होइन।
जब तपाईँ यो हाम्रो विभागले, फेरि म भन्छु, विभागले जब वार्निङ जारी गरिरहेको थियो त्यति बेला बस्नु पर्थ्यो, अस्ति बस्नु पर्थ्यो नि त।
अनि
ल है भोलि वर्षा ठुलो हुँदैछ देशभरि भनेर सबै स्थानीय तहको सरकारलाई, प्रदेश तहको सरकारलाई तपाईँहरूले आफ्नो प्रयास गर्नुहोस्, जनतालाई जोगाउनुहोस्, खोला किनारमा नबस्नुहोस्, डुब्ने ठाउँमा नबस्नुहोस्, भयावह चाहिँ पानी पर्न सक्छ भनेर सावधानी गरेको त थोरै धनजनको क्षति हुन्थ्यो नि त। त्यस कारणले यहाँ कस्तो भयो भने अस्ति तपाईँले एउटा काण्डै हेर्नुहोस् न, सर्वोच्च अदालतले नदी किनारको थप 20 मिटर चाहिँ खाली गर, तर त्यो खाली गर्दाखेरि क्षतिपूर्ति देऊ भनेर भनेको थियो।
मात्र भनेको छ। यहाँ यति ठुलो राजनीति गरे
र काठमाडौँको मेयरले त्यो सुसूचित गरिदिनु भयो कि यस्तो सर्वोच्च अदालतको छ।
गरिदिनु भयो
अब राजनीतिक दलका, विशेष गरी अहिले सत्ताको नेतृत्व गरेको दलका साथीहरू जुलुस लिएर जानुभयो कि खाली गर्नुहुन्न बस्ती भने, अब हिजो किन जुलुस लिएर जानु भएन उद्धार गर्नको लागि?
नेकपा एमालेका साथीहरू
त्यस कारणले दीर्घकालीन रूपमा ठिक छ, हामीले जबरजस्ती उठाउनु हुँदैन, त्यहाँ सम्पदा पनि छन्, त्यो कसरी संरक्षण गर्नुपर्ने हो, किनभने यहाँको जुन परम्परा रूपमा यहाँ बसेको नेवार समुदायको केही सम्पदाहरू खोलाको किनारमा पर्छन्, तिनलाई जोगाउने अर्कै उपाय छ।
छन्।
तर नयाँ बस्ती भएर आउनुभएको जति पनि जनता छ उहाँहरूलाई सडकमा लाने होइन, उहाँहरूलाई सरकारले, राज्यले बिस्तारै जति सकिन्छ त्यो जग्गा पछाडि गयो भने त्यो पछाडिको मान्छेको मेन सडकमा पर्छ, उहाँहरूसित हर्जना तिराएर भए पनि हुन्छ नि, ल्यान्ड पुलिङ गर्छौँ नि हामी चाहिँ, त्यो हिसाबले यो सडक किनाराहरू चाहिँ अब ठुलो नगराइकन त काठमाडौँमा त हरेक वर्ष यस्तो बाढी आउँछ, किनभने घर बन्ने क्रम जारी छ, खोला बग्ने ठाउँ कम हुँदै गइराखेको छ र भइराखेको छ।
सहर कङ्क्रिट भइसक्यो, पानी सोची ठाउँ छैन।
अब पानी परेपछि त कहाँ जाने? त्यस कारणले जुन सर्वोच्च अदालतको निर्णय थियो त्यो दीर्घकालीन रूपले निर्णय ठिक थियो, अल्पकालीन रूपमा
पछि अस्तिको सर्वोच्च अदालतको निर्णय दीर्घकालीन रूपमा यो वरदान साबित हो।
ठिक थियो प्रधान, तर अल्पकालीन रूपमा नदी किनारमा 4 आना 3 आना 2 आनामा बस घर बनाएर लगानी गरेर
हिजो अस्ति डाक्टर साहबले यो भने भए मार्थे, आज चाहिँ अहिले देखाएको छन् दृश्य बोल्दैनन्।
मार्थ्यो नि होइन। तर होइन, तर यसो छ होइन, राजनीति त्यही त, तपाईँ भावनामा राजनीति बगेर हो नि त। ती मान्छेहरूलाई त बिस्तारै एकै होइन, तपाईँलाई 10 वर्ष लाग्ला राज्यले, स्थानीय सरकार अब कुनै ठाउँमा घडेरी साट्न पनि सक्छ, राज्यले चाहे सक्छ नि, उहाँहरूलाई चित्त बुझाएर क्षतिपूर्ति दिएर उहाँहरू पनि त हिजो धनजनको क्षति भयो नि, घरमा व्यापक फर्स्ट फ्लोरमा त सबै डुब्यो उहाँहरूको होइन। त्यस कारणले जति पनि खोला किनारमा बस्ती विकास भएको छन्, हेर्नुहोस् हाउसिङहरू डुबे, खोला किनारमा विकास भएको कसरी मापदण्ड गरेर स्वीकृति दियौँ हामीले। त्यस कारणले यो 50 वर्ष 100 वर्षको सोच राखेर जुन बनाउनु पर्ने थियो होइन, त्यो सोच नराख्ने नेतृत्वहरू, राजनीतिक नेता र अल्पकालीन कुरा मात्रै गर्ने जनता चाहिँ, जनता फेरि के हो भने जनता भनेको सानो बच्चा हो। सानो बच्चालाई तपाईँले 2000 नोट राखेर दुईवटा चक्लेट राख्नु भने त्यसले चक्लेट मात्रै टिप्छ, उसलाई पैसाको महत्त्वै थाहा हुँदैन। जनता भनेको पनि त्यस्तै हो, जनतालाई सबै चिज थाहा नहुन सक्छ र राजनीति गर्ने नेतृत्वले त्यो चक्लेटमा जनतालाई भुलाएर होइन 2000को नोट जरुरी छैन भन्ने हिसाबले जुन गइराखेको छ राजनीति, लोक रिजाइ गर्ने, अल्पकालीन कुरा मात्रै हेर्ने, दीर्घकालीन रूपमा नसोच्ने
लोकप्रियतामा जान खोज्दैछ। अस्ति बालेन शाहको उच्छित्तो काटे यिनीहरूले,
होइन। बालेन शाहले त खबर मात्रै गरिदिनु भएको हो होइन, हो होइन, त्यो बहस त आयो नि, खबर नगरेर चुपचाप राखेको भए त सर्वोच्चको आदेश त कुनै दिन त पालना गर्नु पर्थ्यो
के खबर गरेका थिए यिनीहरूलाई सही नसक्नु भए। बालेन शाहले 80 लाख जनताको उठीबास लगाउने भयो, सक्ने भयो, यो त कस्तो खालको नेतृत्व आएछ भनेर।
होइन। त्यही कारण दीर्घकालीन रूपमा सोच नराख्ने नेतृत्व चाहिँ सरकारमा गयो भने, जस्तै तपाईँ फास्ट्यागको कुरा गरौँ होइन, अहिले किनभने पुरानै विकासकै मोडेल हो, जस्तै हाइड्रो पावर होइन, व्यापक रूपमा तपाईँले यो माओवादीले सशस्त्र हिंसा सुरु नगरेर जब 49 सालमा ल्याएको हाइड्रो पावरको जुन थियो निजी क्षेत्रले पनि गर्नु पायो, त्यो नीतिलाई राम्रोसँग कार्यान्वयन गरेर त आज त 55 सालमा धेरै हाइड्रो पावर बन्यो त 25 वर्षपछि त आज धेरै हाइड्रो पावर त सरकारको भइसक्थ्यो नि
त्यति भन्दै अस्ति योगेश भट्टराईले माओवादीहरूले उखरमौलो गरे।
होइन। अब त्यो उहाँहरूले गर्नु, तर म त कहिले माओवादीको जुन सशस्त्र द्वन्द्व भन्नुहुन्छ त्यो हिंसात्मक द्वन्द्व नै थियो, त्यसले हिंसा ल्याएकै थियो। यदि हिंसा ल्याएको थिएन भने भन्नु पऱ्यो होइन, त्यत्रो मान्छे मारिएका छन्, राज्य पक्षबाट मारिएका छन्, माओवादी पक्षबाट मारिएका छन्। त्यस कारणले यो एउटा राष्ट्रलाई, जनतालाई दीर्घकालीन भिजन चाहिँ देखाएर अगाडि बढाउने सोच चाहिँ हाबी भएन होइन। र के भयो भने यसले दीर्घकालीन रूपमा के गर्छ, अहिले जुन तपाईँ एउटा अर्को कुरा मैले प्रसङ्ग त फरक पर्छ, जस्तै निजीकरणको कुरा उठाउँछ नि, यहाँ निजीकरणको विरोध गर्छ नि, 20-25वटा उद्योग निजीकरण भयो होलान्, निजीकरण प्रक्रियामा कुनै थोरै कम पारदर्शी पनि भयो होलान्, तर यदि त्यति बेला निजीकरण नगरेको राज्य आज टाट पल्टिन्थ्यो। आज अहिले हेटौडा सिमेन्ट कारखाना
तपाईँ यति भन्नुभयो भने अब वामपन्थीले यो डाक्टर पोखरेल राष्ट्रघाती हो भन्छन्।
होइन, तपाईँले निजीकरण नगरेर तिनी सबै जति पनि अहिले दुग्ध विकास संस्थानको कति ऋण छ तपाईँ
यो रामशरण महत र यो महेश आचार्यको पिछलङ्गो भनिदिन्छन्, अहिले भन्छन्।
होइन, मलाई त्यसो छैन, किन तपाईँले जब हाम्रो राज्य संरचना भ्रष्ट छ होइन, तपाईँ सरकारले बनाएका सडक हेर्नुहोस् न, अहिले बनाए अर्को वर्ष फेरि बनाउनुपर्छ, त्यसको टुक्दै टिक्दैन।
अर्को वर्षसम्म त हुन्थ्यो नि, 2 महिनापछि फेरि टाल्नुपर्छ। अहिले कर्णाली राजमार्ग अहिले जति बनेका राजमार्गहरू छन् सबै अस्ति हिजो र हिजोसम्मको पानीले सक्थ्यो, एक एक किलोमिटर बगाइरहेछ।
तपाईँ त्यसमा सबै सक्दियो। त्यस कारणले तपाईँले सरकारी संरचनाहरूको काम, म चाहिँ एउटा के विश्वास गर्छु भने सरकार भनेको लिन, थिन अनि स्मार्ट हुनुपर्छ।
लिन, थिन र स्मार्ट,
थिन, स्मार्ट, पातलो, सानो र गतिशील हुनुपर्छ।
सानो, गतिशील।
त्यो सरकारले अरू सरकारहरूलाई परिचालन गर्न सक्नुपर्छ। सरकारले राख्ने भनेको सेना, प्रहरी, डाक्टर र शिक्षक, यति मात्रै हो, धेरै कर्मचारी राख्नु हुँदैन। तर हामी के भन्छौँ भने सबै चिज सरकारले गर्नुपर्छ भन्ने छन्। जस्तै विपदमा त सुरक्षा निकायलाई परिचालन दिनु पऱ्यो नि, प्रत्येक प्रदेशमा एउटा हेलिकप्टर गुडाउने गरी किन्नु पऱ्यो नि त।
पर्यो। सातै प्रदेशमा विपद आयो,
तपाईँले फजुल खर्च, जस्तै थुप्रै पछिल्लो चरणमा दिलराज खनालले एउटा प्रतिवेदन छ, त्योभन्दा अगाडि थुप्रै प्रतिवेदन बनाएका छन्, 2-3 खर्ब बचाउन सकिन्छ। त्यो प्रतिवेदनमा लागू गर्छौँ भनेर हरेक वर्षको बजेटमा आउँछ। तर यति फजुल खर्च गर्दै गयो राज्य, त्यो फजुल खर्च त नेपाली सेनालाई, सशस्त्र प्रहरीलाई हरेक प्रदेशमा एक एकवटा हेलिकप्टर किनेर राखिदियो भने, त्यो अपरेसन गर्ने जिम्मा दियो भने यो उद्धार त हुन्छ नि।
कमिसन आउँदैन नि त।
यो उद्धार के हुन्छ भने नभए होइन, नभए तपाईँ निजी क्षेत्रको हेलिकप्टर छ, निजी क्षेत्रसित एउटा कन्ट्र्याक्ट गर्नुहोस्, भोलि विपद पर्दाको दिन तपाईँको हेलिकप्टर हामी लिन्छौँ यसरी रेटमा भनेर पहिल्यै एग्रिमेन्ट गरेर राख्नुहोस् न।
राज्यमा बस्नेलाई कमिसन आउनु पर्यो नि त किन्दाखेरि।
हामीसँग हेलिकप्टर निजी क्षेत्रको पनि छ नि, तपाईँले एउटा एग्रिमेन्ट गर्नुहोस्, भोलि विपद भएर उद्धार गर्नु पऱ्यो तपाईँको हेलिकप्टर फर्स्ट प्रायोरिटी चाहिँ हामीले पाउनुपर्छ भनेपछि त्यसरी उद्धार गर्ने, सरोकारवालासित समन्वय गर्ने संयन्त्र।
पक्कै पनि। डाक्टर साहब, हाम्रो चाहिँ हिमाल पहाड तराई जुन खालको संरचनाको राज्य छ नि, मुलुक छ नि, त्यसको लागि कस्तो खालको पूर्वाधार विकास हुनुपर्छ?
अब हामीले पूर्वाधार चाहिँ जस्तै छ, पहाड छ, तराई छ।
मैले भने हिमाल छ होइन, पहाड छ र तराई छ, यो तीन प्रकारको प्राकृतिक जुन बनावट छ नि भूगोलको, यसलाई कस्तो खालको विकास चाहिन्छ?
अब हामीले पहाडमा त्यो 4 लाइन यस्ता यस्ता सडक बनाउन चाहिँ गाह्रो हुन्छ, किन हाम्रा पहाड नयाँ छन्, धेरै चट्टान पनि सबै नयाँ हुन्, पहिरो जाने, भूस्खलन हुने बढी सम्भावना भएको हुनाले बरु तपाईँ जस्तै उदाहरण नारायणघाटदेखि मुगलिङसम्मको त्यो बाटोलाई चक्ला गर्ने होइन, त्यो झन् धेरै पहिरो जान्छ, बरु अर्को साइडतिर गर्न सकिन्छ। एउटा जुन एउटा कन्सन्ट्रेसन भयो सुविधा, हामीले सङ्घीयतामा त गयौँ, तर सङ्घमा बस्ने नेताहरू यस्तो भए, उयो हजुरआमाले सबै चक्लेट लिएर बसेपछि नाति नातिना त त्यही चक्लेट वरिपरि घुम्छन् नि। अब सङ्घीयता त ल्याउने, तर चक्लेट चाहिँ आफै लिएर बसेपछि नाति नातिना त बाहिर जाँदैनन्। त्यस कारणले जुन प्रदेश सरकार, स्थानीय सरकार, नगरपालिकालाई अझ बढी सशक्त बनाउने, सेवा दिन सक्ने अब हुनसक्छ भने तपाईँले अहिले त जुन जिल्ला प्रशासनबाट पासपोर्ट जारी भएको छ, तपाईँको एयरपोर्ट छन्, भैरवा छ, पोखरा छ, यो त्यहाँ चाहिँ बढी प्रचार प्रसार गरेर त्यतैबाट मान्छेहरू बाहिर उड्न सक्ने किसिमको एउटा माहौल सिर्जना गर्ने र बाहिर शिक्षा र स्वास्थ्य र रोजगार। काठमाडौँ मान्छे किन आउँछ? शिक्षा राम्रो छ, स्वास्थ्य कम्तीमा अस्पताल राम्रो छन् र रोजगारीका अवसर यहाँबाट बढी सिर्जना हुनसक्छ, किन सत्ता सबै केन्द्रीकृत भइराखेको छ। यसलाई यदि तपाईँले भोलि जनकपुरमा होइन, तपाईँले चाहिँ दाङमा, तपाईँले मोरङमा लानुभयो भनेदेखि के हुन्छ भने मान्छे त्यतातिर बढी अपर्च्युनिटी बस्छ स्याहार।
डाक्टर साहब, तपाईँ त्यसो भन्नुहुन्छ, हिजो मैले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव अर्जुन कुमार बमसँग कुराकानी गरेको थिएँ। न प्रविधि छ, न बजेट छ, न प्राविधिक छन्, हामी पनि अरू अरू मन्त्रालयबाट त्यहाँ पुगेका छौँ, के गर्ने, फेरि सर भइहाल्छ भनेर उहाँले त्यतिभन्दा मागेको 30 करोड पायौँ, 30 लाख पनि पाएनौँ, कसरी काम गर्ने भनेर गुनासो पोखेर जानुभयो।
त्यही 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 भएर राज्य होइन गिर्र हो।
अनि
तपाईँले अहिले कुनै नेतालाई उपचार गर्नु पर्यो, के कुनै नेतालाई कसैलाई राजनीति नियुक्ति गर्ने एउटा पद सिर्जना गर्नु पर्यो, तपाईँ त्यसमा सरकार तदारक भएर चाहिँ बजेट दिन्छ त्यहाँ चाहिँ होइन, अनावश्यक किसिमको बजेटहरू।
अनि
तर तपाईँले जब विपद न्यूनीकरण प्राधिकरण जुन छ, जोखिम न्यूनीकरण गर्ने विपद व्यवस्थापनको लागि, त्यसलाई जब नेपाल चाहिँ उच्च जोखिम विपदको छ भनेपछि त्यसलाई त चाहिएको साधन स्रोत दिनु पर्यो। आज त्यसलाई साधन स्रोत, त्यसलाई संरचना नबनाएर आज जाजरकोट र रुकुममा गएको भूकम्पको पुनर्निर्माण काम सुरु नै हुन सकेको छैन।
तपाईँ नै प्राधिकरणको नेतृत्व गरिसकेका मान्छे होइन?
पुनर्निर्माणको कामै सुरु, त्यहाँ अझै पनि तपाईँको अस्थायी आवास बनाउने दोस्रो किस्ता बल्ल जाँदैछ।
अनि
तपाईँले यता फजुल खर्च घटाउनेतिर तपाईँ जोडै नगर्ने, विकास र जनतालाई राहत दिने कुरातिर बजेट छैन भनेर तपाईँ उम्किरहनु भएको छ नि, यो भयङ्करै गैर जिम्मेवार। एउटा हामीलाई कस्तो एउटा चाहिँ यही संरचनाबाट, यही प्रणालीबाट एउटा कमान्डिङ गर्ने र लोभी नभएको, यहाँ के भयो भने सबभन्दा पहिले आफू र आफ्नो नजिकको आसेपासेलाई हेर्ने, त्यसपछि पार्टीलाई हेर्ने, अनि त्यसपछि बल्ल देशलाई हेर्ने नेता भएको कारणले यस्तो भएको
अनि त्यस्तै नेतालाई जनताले पत्याइदिने, त्यस्तै नेतालाई जनताले पत्याइदिने।
होइन। अब के छ भने मैले जनतालाई दोष किन दिन सक्नु, मैले जनता भनिहालेँ, जनता भनेको बच्चा जस्तो हो, उसले 2000 माथि दुईवटा चक्लेट राख्नु भने उसले चक्लेट टिप्छ, 2000 टिप्दैन, किनभने जनतालाई सबै कुरा थाहा नहुन सक्छ, ऊ त अल्पकालीन आफूलाई भरेको खानाको कुरा हेर्छ जनताले।
तर अहिलेको जनता धेरै बाटो छ, मान्छे भन्छ नि जन्मिँदै तीन पात, अहिले त्यो खालको बच्चा छ।
हजुर छ, तर यसो छ, तर पार्टीहरूको संरचना यसरी विकास गरेको छ, तपाईँले पार्टीहरूका विरुद्ध चाहिँ गाह्रो छ लड्नको लागि, तपाईँ पार्टीहरूका विरुद्ध लड्न सक्नुहुन्न र यिनै पार्टीलाई नै सुधार गरेर यिनैलाई नै
अस्तिदेखि आरेको हप्ते वर्षा हुन्छ भनेको अब आज उनीहरू सर्वदलीय बैठक प्रतिपक्ष सत्तापक्षकाहरू बस्दैछन्, तिनका भरौटे कार्यकर्ताहरू ताली पिटिरहेछन्, उसले र हाम्रा नेताले सर्वदलीय बैठकको आह्वान गर्यो भनेर सामाजिक सञ्जालमा रङ्गाइरहेछन्।
होइन। यसो छ, यसो फेरि तपाईँ के हो भने राजनीतिक दलबाटै संसार जाने हो, संसारमा राजनीतिक दलले नै नेतृत्व गरेर देश परिवर्तन भएका छन्।
अनि
भारतमा पनि अब त्यत्रो वर्षदेखि चाहिँ विभिन्न काण्ड घट्दा घट्दा राजनीतिक दलहरू सुध्रिँदै सुध्रिँदै अहिले मोदीको नेतृत्वमा आएर कमान्डमा चाहिँ केही कामहरू भएका छन्। पूर्वाधार हेर्नुहोस् न, नितिन गडकरीले कस्तो गरेका छन्। त्यस कारणले यो राजनीतिक दलको संरचनाभन्दा बाहिरबाट चाहिँ नेतृत्व ल्याएर विकास गर्छु भन्ने चाहिँ सोच्नु अल्पकालीन हो।
यत्रा यिनीहरूका
तर यही हो, तर राजनीतिक होइन, जसरी हामी के हुनुपर्छ नि, एउटा सचेत नागरिकले जसरी मैले हो मेरो ओ
सदस्य छन्, कार्यकर्ता छन्, एकजना सडकमा निक्ले हिजो उद्धारको लागि काङ्ग्रेसको यति लाख, माओवादीको उति लाख, एमालेको उति लाख, राप्रपा उति लाख, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि उति लाख भनेर हाम्रा सक्रिय कार्यकर्ता छन् भन्छन्, एकजना पनि आएन उद्धारको लागि।
होइन, त्यो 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 स्टन्ट त्यो होइन, कार्यकर्ता भने त्यो स्टन्ट पनि गरेर यति करोड दिएँ यति लाख दिएँ भने त्यो स्टन्ट पनि जरुरी छ।
उद्धारको लागिसम्म आउन सक्थ्यो नि त।
मेन कुरा के हो भने तपाईँले यिनै राजनीतिक दलहरूलाई सुधार्नुपर्छ र राजनीतिक दल भएका भित्र भएका सचेत जुन साथीहरू हुन्छन् नि, आफ्नो नेतृत्वको गलत कामको आलोचना गर्न सिक्नुपर्छ।
तपाईँ अहिले गृहमन्त्री भएको भए के गर्नुहुन्थ्यो यस्तो अवस्थामा?
होइन, तपाईँले जब एउटा आकलन गरेको थियो नि, आरीघोप्टे वर्षा हुन्छ, 56 जिल्ला एलार्म छ भनेपछि तपाईँले त काठमाडौँमा एउटा कमान्ड सेन्टर राखेर बैठक बस्ने, सबै सुरक्षा निकायहरूलाई इङ्गेज गरिराख्ने, साधन स्रोत कति आवश्यक छ त्यसको। अब हेलिकप्टर छैन भने तपाईँले हेलिकप्टर प्राइभेट सेक्टरबाट माग्नुहोस् नि त, भाडा माग्न सक्नुहुन्छ नि तपाईँले एक दुई दिनको लागि, होइन, माग्नुहोस्। त्यो परिचालन गर्ने तपाईँले प्रदेश सरकारका सबै मन्त्रीहरूलाई पनि ल है तपाईँहरू चाहिँ यो जनतालाई सचेत बनाऊ, सूचित बनाऊ र चाहिएको अवस्थामा चाहिँ उद्धार गरौँ भनेर त्यतातिर गर्नु पर्थ्यो। स्थानीय सरकारलाई अपिल गर्न सकिन्थ्यो र समन्वय छन् गाविस महासङ्घ, नगरपालिका महासङ्घ, यो सबै जति पनि छन् ती साथीहरूलाई सूचित गरेर यो क्षति विपद आउनबाट रोक्न कसैले सक्दैन, तर विपद आइसकेको पछि क्षति कम गर्न र उद्धार गर्नमा चाहिँ योभन्दा बढी क्रियाशीलता गृहमन्त्रीले लिन सक्नुहुन्थ्यो। यदि उहाँलाई यो जुन उहाँ चाहिँ अलिकति जिम्मेवार भएर आफ्नै सरकारका निकायहरूले जुन जारी गरेको वार्निङ छ, जुन सूचना छ, त्यसलाई अलि आफू कमान्डमा बसेकोले जिम्मेवार रूपमा लिएर पूर्व तयारीका कामहरू चाहिँ सुरुदेखि नै गरिदिएको भएदेखि यो किसिमको विपद यस्तै आउँथ्यो, बाढी यस्तै आउँथ्यो, किनभने यो उहाँले रोक्न सक्ने कुरै होइन, यो त प्रकृतिको हो। तर त्यो आएर जति पनि धन र जनको क्षति भयो त्यसलाई चाहिँ कम गर्न सकिन्थ्यो,
भनेपछि तयारी नै पुगेन,
कमान्ड नै पुगेन।
कमान्ड नै पुगेन, तयारी नै पुगेन।
अब पाए दुःख त हाम्रो सुरक्षा निकायकाहरूले, नेपाली सेनाका साथीहरूले त बिहानैदेखि कसो
एक हप्ता अगाडि निर्देशन मात्रै दिने भए पनि एक हप्ता अगाडि दिएको भए हुन्थ्यो नि।
दिएको भए हुन्थ्यो, उहाँहरूले दुःख पाउनुभयो धेरैले, होइन, धेरैले राम्रो पनि काम गर्नुभएको छ। तर त्यो काम गर्नेलाई समन्वयात्मक रूपले सबै तहको सरकारलाई समन्वय गरेर र सबै निकायहरूलाई समन्वय गरेर धन र जनको जुन क्षति कम गर्न सकिन्थ्यो त्यसमा चाहिँ गृहमन्त्री चाहिँ अलि संवेदनशील चाहिँ भइदिनु भएन।
स्रोत साधनै छैन।
होइन, ए बाबा तपाईँले जनतालाई बताउनु पर्यो। सोधो मैले भने हेलिकप्टर छैन भने हेलिकप्टर त निजी क्षेत्रसित पनि हायर गर्न सकिन्थ्यो नि त। यो त विपदको बेला हो, निजी क्षेत्रले हुन्न भन्न सक्दैन थियो।
अब के गर्ने? अब के गर्नुपर्छ? यस्ता प्राकृतिक प्रकोपहरू आइरहन्छ, प्राकृतिक प्रहार भइरहन्छ, विपद त्यसपछि विपदको पनि यस्तै भइरहन्छ।
अब के होइन,
अब के गर्नुपर्छ?
अब दीर्घकालीन सोच्नुपर्छ। मेन चाहिँ के भन्छ भने भूकम्पले मान्छे मार्ने होइन, हामीले बनाएका पूर्वाधारले मार्ने हो। भूकम्पले मान्छे मार्दैन नि।
मार्दैन,
भूकम्प आइसकेपछि तपाईँ हामीले बनाएका बाटो, घर, भवनहरू ढलेर मर्ने नै हो, हल्ला दिने मात्रै हो।
भूकम्पले हल्लाइदिने मात्रै हो।
त्यस कारणले विपद पनि त्यही हो, विपद आइरहेको छ। अब तपाईँले सोच्नुहोस्, नेपालमा हरेक खोला किनारमा बाढी झन् प्रत्येक वर्ष बढ्दै जान्छ भनेपछि अब तपाईँले स्थानीय तहका नगरपालिकाका साथीहरूले त्यहाँ पूर्वाधार बनाउनुको लागि कस्तो किसिमको मापदण्ड विकास गर्नुहुन्छ, त्यसको समन्वय सहरी विकास मन्त्रालयले गर्नु पर्यो। मेरो जिम्मेवारी होइन पछि नै, यो त देश हो नि, देश त सबैको नि, समन्वय गर्नु पर्यो नि। अब भोलि विपद पर्दाखेरि चाहिँ हेलिकप्टर लिएर उद्धार गर्न जानुपर्ने रहेछ भनेपछि सातवटै प्रदेशमा तपाईँले यो हेलिकप्टर राखेर त्यहाँ पनि सुरक्षा निकाय छ, त्यसलाई चाहिँ मेन्टेन गरेर राख्नु पर्यो। भोलि जहाँ पनि उड्नु पर्ने सक्ने हुनसक्छ होइन। यदि राख्नुहुन्न भने जस्तै कर्णाली प्रदेशले कुन कम्पनीबाट हायर गर्ने हो, कोशी प्रदेशले फलानु चाहिँ हेलिकप्टर कम्पनीबाट आवश्यक पर्दाखेरि त्यो प्रयोग त्यो हेलिकप्टर कम्पनीबाट गर्नु पर्यो होइन। त्यो पनि गर्न सकिन्छ नि, आफूले किनेर हेलिकप्टर राखिराख्नुपर्छ भन्ने छैन। त्यस कारणले र यो सबै तह, शिक्षक, विद्यार्थी, कर्मचारीदेखि लिएर विपद भनेको पहिलो उद्धार भनेको घर परिवार र समुदायले गर्ने हो।
फ्रन्ट लाइन उनीहरू हुन्।
त्यसपछि बल्ल सुरक्षा, त्यसपछि बल्ल सुरक्षा निकाय पुग्ने हो नि त। तपाईँ विपद गयो तपाईँको घरमा भनेपछि पहिला घर परिवारले उद्धार गर्छ, त्यसपछि छिमेकीले उद्धार गर्छ, अनि राज्य बल्ल पुग्छ।
सबै ठाउँ त्यही हो। बस पल्टिँदा पनि बसै सँगै भएका यात्रीहरू यदि बाँचेका छन् उनले उद्धार गर्छन् अनि बल्ल अरू बाहिर पुग्छन्। त्यस कारणले यो चाहिँ क्षमता विकास विद्यालयको पाठ्यक्रमदेखि नै होइन। तपाईँ युरोप जानुभयो भने मैले विशेष गरी जर्मनीको हुन्छ, त्यहाँ हरेक विद्यार्थीलाई पौडी खेल्न सिकाएको हुन्छ, हरेक विद्यार्थीलाई फर्स्ट एड कसरी गर्ने भन्ने सिकाएको हुन्छ, किनभने आफ्नो अर्को साथी भयो भने त उसले गर्न सक्छ नि। त्यस कारणले हाम्रो शिक्षामा, हाम्रा यिनी क्षमता विकासमा विद्यालय स्तरबाटै सबैले विपदबाट जोगिने र विपद आइसकेपछि कसरी राहत उद्धार व्यवस्थापन गर्नुपर्छ भनेपछि बेसिक नलेज चाहिँ सबैलाई दिनुपर्छ। अझ हाम्रो जस्तो देशमा त पहिरो जाँदा के किसिमले जान सक्छ, अब देख्नुहोस् न, एउटा माइक्रो बुटोलबाट आएको माइक्रो बसहरू डुबे, राज्यलाई बल्ल पछि डुबिसकेपछि धेरै पछि थाहा भयो।
डुबे।
अब त्यो यी कुराहरू त त्यहाँको प्रहरीहरूलाई सूचित गरेर कमान्ड गरेर कहाँ कुन बस अगाडि पुग्यो पुगेन भनेर थाहा पाउन सकिन्छ नि त। त्यस कारणले सुरक्षा निकाय होस्, विद्यालयको शिक्षक होस्, कर्मचारी होस्, सबैलाई विपद व्यवस्थापनका क्षमता, विपद व्यवस्थापन गर्ने तरिका, विपदमा हुन सक्ने क्षति र कस्ता कस्ता विपदबाट नेपाल चाहिँ प्रभावित हुन सक्छ भनेर त्यो देखाउनु एउटा। दोस्रो कुरा, हरेक पूर्वाधार, चाहे भवन बनाउनुहोस्, चाहे खानेपानी बनाउनुहोस्, चाहे हाइड्रो पावर बनाउनुहोस्, यो विपदको दृष्टिकोणबाट तिनका डिजाइनहरू, तिनको एलाइनमेन्टहरू होइन, किनभने हाम्रो इन्जिनियर साथीहरूले खेतको खोलाको किनारबाट बाटो लगिदिनुहुन्छ, किनभने एलाइनमेन्ट गर्न सजिलो छ। फाँटको बिचबाट बाटो लगेर फाँट सकिएको त्यही हो नि। तपाईँलाई म उदाहरण दिन्छु, तपाईँ दाङ घोराईबाट सल्यान बजार जाँदाखेरि त्यहाँ शान्तिनगर थियो। म 72 सालमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर जाँदाखेरि त्यहाँ हराभरा लटरम्म धानको खेत थियो र म पछि 77 सालमा त्यहाँ जाने बेलामा देखेँ, तपाईँ रुकुम जाँदाखेरि देखियो सबै गुलजार सहर भएको छ।
बजार बसिसकेछ।
कारण किनभने अब घोराईबाट चाहिँ जाने रुकुम जाने सडक शान्तिनगरको फाँटको बिचबाट लगिदिएपछि मान्छे खलङ्गा बजार नबसेर फाँटको सडकमा आयो, किनभने हामी सडकको नजिक बस्न चाहन्छौँ, बजार बस्यो।
उत्पादन हुने ठाउँमा बजार बस्यो।
त्यस कारणले यो पूर्वाधारको विकासमा पनि जुन सडकको एलाइनमेन्ट हुन्छ, कम्तीमा पनि हाम्रा फाँटबाट धेरै नदीको किनारबाट नगरिदिने अवस्था आइसक्यो, किन नदीको कति कुन तहमा आउँछ भन्ने थाहा छैन। त्यस कारण अलिकति पहिरो अलि जोखिम कम हुने ठाउँमा चाहिँ एलाइनमेन्ट पूर्वाधार विकास गर्नु पर्यो। अनि धान खेतको बिचबाट सडक नल्यासी फाँटमा घरहरू बन्दैनन् होइन। त्यस कारण यी सबै हरेक किसिमको
एकीकृत बस्तीको पनि विकास सोचिएन भने
एकीकृत बस्ती पनि फेरि छ। हाम्रो सामाजिक सहरमा तपाईँले हाउसिङ बनाएर एकीकृत बस्ती गर्न सक्नुहुन्छ, गाउँमा त्यसको चाहिँ आर्थिक उपार्जनबाट त्यसको सामाजिक पक्षबाट पनि हेर्नुपर्ने हुन्छ। अब तपाईँले घर बनाइदिनु भयो, कसरी बङ्गुर पार्ने होला, कहाँ बङ्गुर पाल्ने, भैँसी पाल्नुपर्ने होला, कहाँ पाल्ने, तपाईँ धानको भकारी राख्नुपर्ने होला, मकैको राख्नुपर्ने होला होइन, विभिन्न भाषामा भन्छन्, उन्यो भन्छन्, त्यो कहाँ राख्ने? यी सबै एउटा गाउँमा ग्रामीण परिवेशमा बस्ने मान्छेका उसका आर्थिक सामाजिक क्रियाकलापहरू कसरी चलेका छन्, त्यो दिन दैनिकी कसरी चलेको छ, त्यो कुन कुन क्षेत्रसित आवश्यक, त्यो सबै व्यवस्थापन गर्छ नि घरले त। हाम्रो परम्परागत रूपमा गाउँमा के थियो, माथि घर, त्यस मुनि गाईको गोठ, त्यस मुनि बारी, अनि बारीभन्दा तल खेत थियो।
त्यसपछि खेती।
अब किनभने त्यो गाईको गोठबाट सबै मलहरू त्यसरी आउँथ्यो। अब तपाईँले एकीकृत बस्तीमा त्यो गर्न सक्नुहुन्न, अनि एकीकृत बस्दाखेरि त्यसको चाहिँ जीविकोपार्जन गर्ने साधनहरूमा असर पर्छ। तर भोलिन्टरीली गरेको छ तपाईँ, म 5वटा कको भन्छु, कर्णालीको मान्छेले पैसा कमायो भने के गर्छ, त्यो कैलाली आउँछ, अझ बढी पैसा कमायो भने कोहलपुर आउँछ, अझ बढी पैसा कमायो भने काठमाडौँ आउँछ, अझ धेरै नै कमायो भने त क्यालिफोर्निया पनि जान सक्छ।
काठमाडौँ आउँछ,
त्यस कारणले यो कमाइ र यो कको जसरी सम्बन्ध छ, हामीले यो समाजमा यो रूपान्तरण हुँदाखेरि यो हेर्नुपर्छ। बाटो लगिदियो, पैसा कमाएको मान्छे बाटाको नजिक आएर घर बनाइहाल्छ होइन, त्यस कारणले चाहिएको छ।
बनाउँछ, उसलाई सुविधा पनि चाहिएको छ।
त्यस कारणले यो सबै संरचनाहरू विकास गर्दाखेरि, प्लान गर्दाखेरि अब हामीले विपदलाई सर्वप्रथम प्राथमिकता, अब त्यहाँ त तपाईँलाई आर्थिक उपादेयता छ कि छैन त्यो हामीले विकास गर्न लागेको पूर्वाधारको त्यो एउटा पाटो भयो। अर्को त्यसले चाहिँ यो विपदको जोखिमबाट कति बचाउन सकिन्छ, किनभने अब त हाम्रा हरेक पुल अग्लो बनाउनु पर्ने भयो, पैसा बढी लाग्ने भयो, हरेक सडक बलियो बनाउनु पर्यो, बाढीले आएर एक घन्टा बाढी बग्दाखेरि पिचै उप्केर जाने अहिले चाहिँ छैन
विकसित देशमा बनाएछन् त, डाँडा डाँडा जोडिरहेछन्, हामी देख्छौँ नि, त्यही चाइनामा देख्छौँ त, हामी त सक्दैनौँ।
होइन। त्यही त अनावश्यक त्यही भयो भने हामी भावना भयो भने आज गुल्मी अर्घाखाँची का गाउँमा सबै पिच सडक छन्, तर गाउँमा मान्छे छैनन्।
छैन।
छैन, किनभने हामीले सडक मात्रै विकास भन्ने खोज्यौँ, गाउँमा बस्नलाई त त्यसलाई शिक्षा, स्वास्थ्य, रोजगारी चाहिन्छ के। तपाईँ एमए पढेको मान्छेले गाउँमा बस्नको लागि 50,000 त महिना कमाउनु पऱ्यो नि। अनि त्यो प्याकेज बिना हामीले पूर्वाधार मात्रै विकास गऱ्यौँ
अब डाक्टर साहब, यो विपदबाट जोखिम लागि र यो यसको न्यूनीकरण लागि अब प्राधिकरण होइन मन्त्रालय खाँचो पर्या हो?
हो। अब यो गृह मन्त्रालय यो चाहिँ डिएसपी र प्रहरी सरुवा गरेर रमाउने गृहमन्त्री बस्ने गृह मन्त्रालयमा यो राख्नु हुँदैन।
हुँदैन।
अलिकति विकाससँग, पूर्वाधारसँग, जलवायुसँग चाहिँ भिजेको बुझ्न सक्ने खालको व्यक्ति राखेर एउटा विपद व्यवस्थापन मन्त्रालय, जलवायु तथा विपद व्यवस्थापन मन्त्रालयमा विपद व्यवस्थापन मन्त्रालय परिसकेको छ।
जलवायु तथा विपद व्यवस्थापन मन्त्रालयको खाँचो परिसकेको छ, यो बहसमा ल्याउनु पर्छ अब।
बहसमा होइन, यो सरकारले एउटा कुनै नचाहिने मन्त्रालयलाई चाहिँ मर्ज गरेर एउटा यो मन्त्रालय सिर्जना गर्नु जरुरी भइसक्यो।
भनेपछि यो तत्काल गर्नु पर्यो। अब यो गृह मन्त्रालयको एउटा शाखा अधिकृतले चलाउने होइन यो।
त यो चाहिँ त अब हेर्नुहोस्, अब शीतलहर होइन, अब शीतलहर आउँछ, निमोनिया आउँछ, अब भोलि फेरि अर्को भूकम्प आउला, 500 वर्षदेखि भूकम्प गएको छैन भन्ने छ होइन।
अब शीतलहर आउँछ आउँछ,
त्यस कारण यो सबै यो विपद व्यवस्थापन हाम्रो यो मेन स्ट्रिम एजेन्डा भइसक्यो।
सुदूरपश्चिमको त्रास छ।
तपाईँले कृषि, सडक यिनी सबैलाई बचाउनको लागि एउटा चाहिँ विपद त त्यसले हेर्नुहोस् न, हिजो धान खेती कति असर गर्यो होइन, खेती असर गर्यो, सडक पूर्वाधारलाई असर गर्यो, असर गर्यो, विद्युतलाई असर गर्यो।
धान काटेर मान्छेले थुपारेका छन्, त्यो सबै बगायो, विद्युत असर गर्यो।
त्यस कारणलाई यो सबै विपद व्यवस्थापनको त्यो प्रणालीमै त्यसको प्लानिङ कसरी गर्ने, त्यसको कम कसरी गर्न सकिन्छ, सबै तहको संरचनालाई त्यो विपद व्यवस्थापन गर्न क्षमता कसरी गर्न सकिन्छ, हरेक व्यक्तिले, हरेक कर्मचारीले सडकको बजेट एप्रुभ गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि त्यसलाई विपदको आँखाले, विपदबाट जोगिने आँखाले हेर्ने खालको एउटा हुनुपर्ने भएको हुनाले एउटा विपद व्यवस्थापन, जलवायु परिवर्तन तथा विपद व्यवस्थापन भनेर एउटा छुट्टै मन्त्रालयको आवश्यक छ। र त्यसमा त्यो भयो भनेदेखि अलिकति कमान्ड गर्ने एकजना व्यक्ति, अलिकति यो बुझेको र कमान्ड गर्न सक्ने व्यक्ति त्यो मन्त्रालयमा राख
बुझेको जानेको मन्त्रीको नाममा मन्त्री पठाउने नभई
नभए त्यो गर्न सक्ने चाहियो होइन।
क्षमता भएको, पढेको, त्योसँग ज्ञान भएको मान्छे पठाउनु पऱ्यो नि।
अब ती राजनीतिमा ती कुरा त म भन्दिनँ, तर त्यो कमान्ड गर्न सक्ने म भन्छु।
अब अलिक त बुझेको मान्छे पठाउनु पऱ्यो नि।
अब त्यो त समयको
हेर्नु त गरलम कलम घरहरू भत्किया छन्, पुलहरू सबै बगाइसक्यो, झोलुङ्गे पुल समेत लग्यो बाढीले।
हो। अब तपाईँले होइन, हरेक तहमा स्थानीय तहले पनि विपद व्यवस्थापन विभाग राख्नु पर्यो, प्रदेशले पनि विपद व्यवस्थापन मन्त्रालय हुन्छ अथवा विभाग राखेर त्यो काम गर्नु पर्यो। त्यो हरेक राज्यले बनाउने संरचना अथवा राज्यले अनुमति दिने संरचनाहरू बनाउँदाखेरि त्यो विपद व्यवस्थापन विभागबाट स्वीकृति नलिकन बनाउनु दिनु।
है तत्काल यो विपद व्यवस्थापन सम्बन्धी यो प्राधिकरणलाई गृह मन्त्रालयबाट हटाएर मन्त्रालयको स्वरूप दिनु पर्यो,
छुट्टै प्रधानमन्त्री अरू मन्त्री जस्तै एउटा छुट्टै मन्त्री मन्त्रालय नै बनाउनु पर्ने छ, एउटा छुट्टै
मन्त्रालय नै बनाउनु पर्यो। यहाँ कतिवटा काम नगर्ने मन्त्रालय छन्, मान्छेले बालबालिका तथा महिला मन्त्रालय के काम भनिरहेछन्?
होइन। त्यो सामाजिक पक्ष त्यसको पनि आवश्यकता होला, तर अरू मन्त्रालयले मर्ज गर्न सकिन्छ। तपाईँलाई भूमि र वन एउटै चिज हो होइन?
भूमि र वन एउटै हो,
हो, किनभने भूमि हाम्रो त एउटै हो नि, किनभने स्वरूप छ, त्यस कारणले त्यसलाई मर्ज गर्न सकिन्छ, अरू पनि मर्ज गर्न सकिन्छ।
स्वरूप एउटै छ हाम्रो।
गर्न नसकिन्छ हामीलाई थुप्रै आयोगहरू 11-12वटा मन्त्रालय भए पुग्छ भनेको छ होइन। तर विपदलाई मेन स्ट्रिम गर्न, विपदलाई यो मूल प्रवाहीकरण गरेर हरेक हामीले गर्ने विकासका निर्माणका कामहरूमा विपदको पर्सपेक्टिभबाट, चाहे हाइड्रो पावर बनाउनुहोस्, चाहे सडक बनाउनुहोस्, खानेपानी बनाउनुहोस् होइन, चाहे तपाईँले बस्ती बसाल्नुहोस्, चाहे तपाईँले सिलेबस बनाउनुहोस् एजुकेसनको, यी सबै विपदका कुराहरूलाई कसरी तयारी गर्ने, कसरी के के राहत गर्नको राखेर चाहिँ एउटा विपद व्यवस्थापन हेर्ने गर्नुपर्ने हुन्छ।
उद्धारदेखि राहतसम्मको राखेर,
किनभने यो चाहिँ होइन, यो चाहिँ यो निर्देशन दिने संस्कार जुन छ नि, अब हिजो बिहान 4 बजीदेखि अब सेनालाई प्रहरीलाई खटाए, निर्देशन दियो, उहाँहरूले राम्रो काम गर्नुभयो।
तर वान डोर पोलिसीबाट जानु पर्यो। यहाँ त फेरि वान डोर पोलिसीमा जाँदैन, यहाँ त फेरि त्यसको अन्त्य गर्नुपर्छ।
त्यति गर्दा गर्दा पनि अब मान्छेहरू बगायो होइन।
बगायो।
तर त्यस्तो काम गर्ने हाम्रा जुन सक्षम जनशक्ति छन् त्यसलाई कमान्ड गर्ने एउटा मन्त्री, अलिक कमान्ड गर्ने, समन्वय गर्ने, समयमै सन्देश दिने, समयमै त्यो समस्या बुझ्ने खालको एउटा मन्त्री राखेर त्यो खालको मन्त्रालय चाहिँ बनाउनु जरुरी
बाह्य देशमा यस्तो खालको प्र्याक्टिस छ नि डाक्टर साहब?
छ। अब विपद त धेरै इन्डियाले पनि अब धेरै एनडिआरएमए भनेर गरेको छ तिनीहरूले पनि। विपदमा इन्डिया चाहिँ धेरै अगाडि विपद व्यवस्थापनको लागि गएको छ। विपद आउँछ, विपदलाई फेरि राजनीतिक नेतृत्वले रोकेन भन्ने यो वाहियात कुरा हो।
त्यो प्राकृतिकले दिने
बाढी आउँछ, भूकम्प आउँछ, भोलि शीतलहर आउँछ, भोलि आगो लाग्छ, यिनी त आउँछन्। तर यी कम हुन् भनेर कसरी योजना बनाउने, कार्य कसरी गर्ने, आइसकेपछि त्यसबाट कम धन र जनको क्षति कसरी गर्ने भन्ने नै हो।
हाम्रो विपदमा चाहिँ हाम्रो जस्तो देशले कस्तो कस्तो बेहोर्नु पर्छ। हामीसँग समुद्र छैन, सुनामी बेहोर्नु पर्दैन, तर हामीले बेहोर्ने
तर हामी हाम्रा हिम नदीहरू विस्फोटन हुन्छ नि, बच्छ नि भयो, गाउँै गयो, एकजना दुईजना कति बित्नुभयो।
भइरहेछन् नि। अस्ति भर्खर सोलुखुम्बुमा भयो, एउटा सहरै बजारै बजायो।
त्यस कारणले यी सबै चिज त यहाँ त विज्ञहरू छ नि त, होइन? जल तथा मौसम विभाग छ, विज्ञान विभाग छ, थुप्रै विज्ञ युनिभर्सिटीमा छन्, निजी क्षेत्रमै छन्, भोलिन्टियर काम गर्न विज्ञहरू छन्। ती विज्ञहरूको सहयोग, सुझाव, राय लिएर चाहिँ हामीले कार्यहरू गर्नुपर्छ र त्यसलाई समन्वय गर्ने छुट्टै एउटा मन्त्रालय चाहिन्छ।
यो कार्बन उत्सर्जनको विषय पनि अब यतिखेर
छ। नेपालले अब त पैसा ल्याएको पनि छ, होइन?
ठुलो बेहोर्नु परेको छ।
हामीले बायोग्यास र माइक्रो हाइड्रोबाट पैसा ल्याएका पनि छौँ, तर अन्तर्राष्ट्रिय स्तरमा विपदको मुद्दालाई पनि उठाउने यो जलवायु परिवर्तनको र त्यसबाट हुन सक्ने असरहरू, सबै खाले विपदका असरहरू कम गर्नको लागि रणनीतिक रूपमा पूर्व तयारी गर्नको लागि, नीतिमा राख्नको लागि, क्षमता विकासमा राख्नको लागि, हरेक संरचनालाई त्यो किसिमको तयारीमा राख्नको लागि चाहिँ छुट्टै मन्त्रालयको आवश्यकता छ।
अन्तर्राष्ट्रिय फोरमहरू हामीले कस्तो विषय उठान गर्नुपर्छ अब? किनकि हामी सबैले भने
हामीलाई विशेष गरी बाह्य विकसित देशहरूले गरेको कारणले जुन जलवायु परिवर्तन भयो त्यसबाट हामीले नगरेको पाप जुन अहिले बेहोर्नु परेको छ, प्रतिफल बेहोर्नु परेको छ, पाप नगरिकन प्रतिफल बेहोरेको छ नि, हामीले आफूले विकास नगरिकन विपद जुन बेहोर्नु परेको छ यसमा उहाँहरूको चाहिँ हामीलाई यो विपदकोबाट राहत पाउनको लागि चाहिँ अथवा विपदको असर कम गर्नलाई पूर्व तयारी गर्नको लागि चाहिँ उहाँहरूको सहयोग चाहिँ हुनुपर्छ। त्यो नैतिक दायित्व भन्ने हिसाब।
कस्ता एजेन्डा हामीले उठान गर्नुपर्छ अन्तर्राष्ट्रिय फोरमहरूमा अब?
विशेष गरी अब जस्तै हाम्रा हिम नदीहरू बुझ्न सक्छन्, अब यो हाम्रो त नयाँ पहाड भएको पहाडी मुलुक हो, होइन? हाम्रा जलस्रोत चाहिँ एउटा हो, तिनी सबै नदीहरूमा भोलि हाइड्रो पावर ड्यामहरू फुट्न सक्छन्, बाँधहरू फुट्न सक्छन्। यी किन भयो भन्दाखेरि तपाईँले हो, किनभने यो किन भयो भने यो अतिवृष्टि, अनावृष्टि, विभिन्न ल्यान्डस्लाइडहरू भएको हुने, किनभने यो जुन जलवायु परिवर्तन भयो त्यो उहाँहरूका कारणले भयो र हाम्रो चाहिँ क्षति भयो र हामीलाई कम्पन्सेसनको हिसाबले चाहिँ क्लेम गर्न सक्ने, अन्तर्राष्ट्रिय स्तरमा त्यो किसिमको नेगोसिएसन गर्न सक्ने, त्यो किसिमको वार्ता गर्न सक्ने, त्यो किसिमको बार्गेन गर्न सक्ने नेतृत्व चाहिँ यो क्लाइमेट चेन्ज हेर्ने चाहिँ नेतृत्व हुनुपर्छ।
यो दिउँसभरि कुलेखानी फुट्छ भनेर हल्ला भयो। भनेपछि यो जलवायु परिवर्तन बुझेको नेतृत्व चाहिँ अब चाहिन्छ, किनकि यो जलवायु परिवर्तनले सामान्य रूपमा लिइरहेछन् मान्छेहरूले।
अब चाहिन्छ। होइन, अब मन्त्री हुँदै सबै बुझेर आयो भन्ने त होइन, तर मन्त्री भइसकेपछि विज्ञहरूको राय लिएर त्यो सम्बन्धी ज्ञान राखेर त्यो किसिमको नेगोसिएसन, बार्गेनिङ गर्न सक्ने राजनीतिले गर्ने त्यही हो नि। राजनीतिले सबै गिरिजाप्रसाद कोइराला अर्थमन्त्री थोरै थियो र, तर उनले महेश आचार्य, रामशरण महत जस्ता लगायत थुप्रै मान्छेहरू जुन परिचालन गरेर अर्थतन्त्रमा एकपल्ट सुधार ल्याए, त्यो त उनीहरूको नेतृत्वको क्षमताले हो। त्यस कारणले नेताले सबै चिज जान्नुपर्छ भन्ने छैन,
तर नेतासँग भिजन चाहिँ चाहिन्छ, भिजन बिना नेताको औचित्य छैन मुलुकमा।
भिजन चाहिन्छ नि। उनले देखे अब तपाईँ संसार सबै चाहिँ लिबरल मार्केटमा गएको छ, हाम्रा यो संस्थानहरू घाटामा गएको छन्, ल अब हामी बहुदल ल्यायो, विकास कसरी गर्न सक्छौँ भने उनीहरूले विज्ञ मान्छे लिएर आए। अनि त्यसरी चाहिँ अनि हाम्रो अर्थतन्त्रको जग राखिएको थियो जुन
अब दिगो विकासलाई के गर्ने हामीले? दिगो विकास चाहिएको छ, समृद्ध चाहिएको छ, सुखी नेपाली बन्नु परेको छ।
होइन हो चाहिएको छ होइन। दिगो विकासलाई तपाईँ दुई तिनवटा चिज, हाम्रा क्षेत्र छन्, हाम्रा यो अहिले IT क्षेत्र नयाँ आएको छ, हाम्रो हाइड्रो पावर छँदैछ, हामीले इनर्जी निर्यात गर्न सक्छौँ होइन, हामीले पर्यटनहरू ल्याउन सक्छौँ। सारा पहाड हाम्रो त हरेक देशै देखाउने लायक छ, धार्मिक पर्यटन छ तपाईँको 75 76 कति देश संसारभरि झन्डै कति करोड चाहिँ हिन्दू छन्, सबलाई एकचोटि पशुपतिनाथ जाउँ होइन, एउटा मुस्ताङ जाउँ होइन, हलेसी जाउँ, बुद्धिस्ट संसार यति बुद्धिस्ट छन्, हाम्रो लुम्बिनी जाउँ भन्ने किसिमको त्यो किसिमको मार्केटिङ गर्ने, त्यो किसिमको बाहिर प्रस्तुति हुने हाम्रा राजदूतहरू पनि होइन।
यति ठुलो बुद्धिस्ट कन्ट्रीहरू छन्,
अब यहाँ त बिए पास नभएकै मान्छेलाई राजदूत सिफारिस गरेका छन्, त्यस कारणले त्यो राजदूतहरू जुन बाहिर जानुहुन्छ त्यो खालको राजदूतले यो देशको सन्देश त्यहाँ प्रवाह गर्ने अनि त्यही किसिमको भिजन लिएर यहाँका पूर्वाधारहरू, यहाँको माहौल सिर्जना गर्ने राजनीतिक नेतृत्व भयो भने देशलाई 10 वर्षमा धेरै माथि लान सकिन्छ।
तस्करलाई राजदूत सिफारिस गरेर
तर
भनेपछि यस्ता विपद पनि हामी जोगाउनबाट जोगिन सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ।
होइन, विपद त तपाईँ मूल प्रभावीकरणै गर्नु पर्यो नि। विपद भनेको त हरेक मन्त्रीले जान्नु पर्यो, सडक बनाउने मन्त्रीले पनि जान्नु पर्यो, सहरी विकास मन्त्रीले पनि बुझ्नु पर्यो, गृहमन्त्रीले पनि बुझ्नु पर्यो, वनको मन्त्रीले पनि बुझ्नु, सबै। अब विपद भन्ने कुरा त शिक्षा मन्त्रीदेखि लिएर सबै मन्त्रीले बुझेर त्यसको हुन सक्ने त्यसको क्षतिको आकलन गरेर आफ्नो मन्त्रालयले गर्नुपर्ने जिम्मेवारी निभायो भने मात्रै विपदबाट हामी चाहिँ कम।
जसरी प्रश्न एउटा के भनिदिनु पर्यो भने यो नदी तटीय क्षेत्रबाट चाहिँ बस्ती हटाउनै पर्छ होइन?
हजुर, त्यो नदी तटीय क्षेत्र चाहिँ को त्यो आकलन गरेर होइन, अब सारा सभ्यताहरू नदी तटीय क्षेत्रमै भएको छन् होइन। तपाईँले अब तराईको नदी तटीयमा बाढी आउनलाई तपाईँले पहाडमा जताभावी बाटो खनिदिनुहुन्छ, रुख कम रोप्नुहुन्छ, अनि त बाढी आउँछ नि बढी। त्यस कारण त्यो सबै समन्वय हुनु पऱ्यो नि त। पहाड जताभावी फोहोर दियो, हरेक टोल टोलमा डोजर लगाएर बाटो, अनि त्यो डोजर लगाएको लुज माटो त अनि बगेरै जाने हो त। अनि त्यसले पानी बस्तीमा होइन, पानी 60% होला, 40% त त्यो हुन्छ नि, लेदो हुन्छ नि।
अनि बस्तीमै छिर्ने हो, नदीमै छिर्ने हो।
त्यस कारण यी कुराहरूलाई समन्वयात्मक रूपले चाहिँ जानुपर्ने हुन्छ।
चट्याङको उस्तै खालको त्रास छ। अब विपदको कुनै पनि सीमा छैन, नेपालले थुप्रै भोग्नुपर्छ।
छैन होइन, चट्याङ छ, भूकम्प छ, यी आउँछन् फेरि, यो राजनीतिक नेतृत्वले रोक्न सक्दैन विपद आउनलाई। तर विपद आइसकेपछि धन र जनको क्षति कम गर्नलाई त्यसको पूर्व तयारी, त्यसको भिजन, त्यसको योजना होइन।
कति जति बजेट चाहिन्छ डाक्टर साहब हामीलाई अब अन्दाजी?
अब त्यो भन्नै गाह्रो छ। तपाईँ हरेक वर्ष हामी जिडिपीको 2-3% लस गर्छौँ भनेको 1 खरब त कम्तीमा भयो होइन। त्यस कारणले यति लस हुन्छ भने अब त्यो लसलाई कम गर्नुको लागि त कमसेकम त्यसको आधा त हामीले खर्च गर्नुपर्ने होला होइन। त्यस कारणले हरेक तपाईँले अब पुल पनि अग्लो बनाउनु पर्यो, बलियो बनाउनु पर्यो, बाटो पनि बाक्लो पिच अझ क्वालिटीको बनाउनु पर्यो, किनभने सबै काठमाडौँका नदी किनारका सडक चाहिँ 6 घन्टा पानी बगेको सबै पिच सरी सबै उपहार लगेर त्यो किसिमको गुणस्तरको पिच बनाउनु भएन अब होइन। त्यस कारणले हरेक हामीले निर्माण गर्ने पूर्वाधारहरू अब महँगो हुने भए यदि विपदबाट जोखिमबाट बचाउने हो भने। अनि सडकहरू जथाभावी पनि बनाउनु भएन, त्यसले कति विपदमा असर गर्छ तल्लो तटीयमा, मधेसमा होइन, तल सहरमा कति लेदो ल्याउँछ, त्यसको असर हेरेर मात्रै हामीले पूर्वाधारको विकास गर्नु
यो पूर्वाधार विकासमा सडकको विकल्प खोज्न सकिन्छ
होइन। अब सडकको विकल्प त तपाईँ सडक त अब रेल हो पनि सडकबाट जाने हो, हवाई महँगै हुन्छ, रोपवे पनि अब सबै चिज रोपवेबाट पनि गर्न सकिन्न होइन। सडक त चाहिन्छ, तर सडक कसरी निर्माण गर्नुहुन्छ भन्ने कुरा मात्रै हो।
भनेपछि अब हामीले अहिले गम्भीरताका साथ छलफल गऱ्यौँ। यो आइरहन्छ यस्तो विपद, यस्तो प्राकृतिक प्रकोप आउँछ, प्रकोप पछिको विपद झनै डरलाग्दो हुन्छ, ठुलो जनधनको क्षति हुन्छ। यही 2 दिन परेको यो आरीघोप्टे पानीले पनि देखाइसकेको छ। त्यस कारण राज्य संयन्त्रहरू संयमित हुनु पर्यो, नेतृत्व संयन्त्र हुनु पर्यो
राजनीतिक नेतृत्वले बुझ्न पर्यो, कमान्ड गर्नु पर्यो, समन्वय गर्नु पर्यो र यसको अर्जेन्सी बुझिदिनु पर्यो।
र अब छिट्टै नै अर्को एउटा विपदसँग लड्ने मन्त्रालय पनि आवश्यक परिसक्यो।
छुट्टै मन्त्रालय चाहिँ आवश्यक छ
यसको बहस तपाईँ हामी सबैले अब उठान गर्नु पर्यो र तपाईँ जस्तो विज्ञलाई पनि राज्यले चासो राख्नु पर्यो।
होइन। थुप्रै साथीहरू हुनुहुन्छ।
अनि सबैलाई ठ्याक्कै समय सक्यो, यो संवादको लागि यो समयको लागि आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले विशेष गरी यो 2 दिन परेको निरन्तर वर्षाले र त्यसपछिको क्षतिसँग र अब राज्यले दिगो विकासलाई के गर्नुपर्छ र राज्य कति संयमित हुनुपर्छ समयमा, यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो कङ्ग्रेस नेता पूर्वाधार विज्ञ डाक्टर गोविन्द राज पोखरेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।